अब खै त्यति बेला त्यो बिर्ख भाइले पनि त्यो सहयोग माग्दाखेरि रगतै आएको पनि त्यो के हो?
डुबाई डुबाई बिर्खेल डुबाई।
साँच्चै नै व्हिलचेयरमा हिँडिया थिए, त्यो के हो?
त्यो पनि के हो?
त्यो त्यत्तिकै नबिरामीलाई त दिन्न के अरे त्यहाँ एयरपोर्टमा पनि बिरामी नै भएर होला। अब तिन चाहिँ क्यान्सर नभएर अरू टेन्सरको होला, त्यस्तो होला।
अरू केही बिरामी, अल्सर बिरामी।
बिरामी चाहिँ बिरामी नै थिए होला नि कि
लास्टमा त रगत पनि त्यो नक्कली रहेछ भनिरहेको छन्।
कुन्नी अब उनीहरूलाई थाहा होला, कलाकार हुन् के अरे, कला देखा होला।
उनीहरूलाई थाहा होला, थाहा होला। साँच्चीकै बिरामीले पनि हामीले त्यो कुराहरू सहयोग गर्नको लागि अप्ठ्यारो पर्ने भएको छ के।
ढाँट्न भएन, छल्न भएन, आफूले आफ्नो कला देखाएर खान बस्न त हुन्छ के अरे।
ए बिचरा आउँदै
बालचन्द्रले हरायो भने तपाईँ फेरि रुँदै हिँड्ने होला
अनि हिँड्दिनँ, जिन्दगीमा कति रोइयो कति हाँसियो, कोही बात नहीं, अच्छा लेकिन बच्चेदेखि चल्ता है, कोही बात।
चल्ता है।
भने।
लाइभ दोहोरीबाट चम्केको हो म चाहिँ, चम्केको चम्केको चम्के भएको छु, चम्किरहन पाम, गम्किन नपरोस्। जाँदा जाँदा बाई बाई भन्छ।
नमस्कार।
अहिले त एक दिन पनि खाली छैन, आज पनि उहाँ 1 लाखको कार्यक्रम छोडेर आएको छु, हेर्न मात्रै भनेर, सहभागी हुनपर्छ भनेर आइसकिन् जजमेन्ट भएर आउनु भएको छ। ल स्वागत व्यक्त गर्न चाहन्छु।
हेर्नु त कति खुसीको कुरा।
अब पोखरा 5 लाखको हुँदैछ र म त त्यसलाई छोड्दै छोड्दिनँ, जाने हो।
जाने हो।
यो श्याम राणा पनि त्यत्तिकै यत्तिकै आज श्याम राणा भएको होइन।
ब्याग हेरौँ न के के रहेछ ब्यागमा,
किन चेक गर्ने मेरो स्टार के अरे खतरा मित्र के के हुन्छ हुन्छ मेरो राखन्दार किन देखाउने, हुने कुरा पनि हुन्छ नहुने पनि हुन्छ।
एकचोटि हेरौँ न। अघिको पर्स मैले राम्रोसँग देखिनँ।
ए नहुने कुरा के होला र?
के छ भाउजूलाई भनिरहनु भएको छ यो म घर
भन्दिनँ म कसैलाई भन्दिनँ, एकैचोटि ऊ के गीत आउँदाखेरि आज यसरी भएको
देशी धमाला कहानी भयो।
हो।
हो र ठिक छ, कोही बात नै।
श्यामजीले अहिलेसम्म कति कमाउनु भयो यो अहिले यो वर्ष? यति धेरै स्टेज छ,
यति यति कमाएँ मैले,
त्यो भनेको कति हो?
यति यति कति भन्नु फेरि माग्न आउनु भने हारे भनेर निराश नहुनु होला।
पुरै
फेरि अरू अरू प्रतियोगिता कति छन् कति, एकैचोटि चार तले घर ठडाएपछि बल्ल भन्ने
होइन
आउनुहोस् कमलजी हेर्न,
भयो। जग हाल्दैछु, अब इट्टा ढुङ्गा माटो मिलाउँदैछु।
भन्दैन के।
देखाइदिनु।
फुर्सदमा बनाउँला भनेको छोरो बनाउनै भ्या छैन त नि, के गर्नु। छोराछोरीलाई पनि यसो सँगै हात डोराएर स्कुल लैजाने ल्याउने गर्ने भनेको त्यत्तिकै भयो। छोरी हुर्की बिहा, अब त छोरी लजाउँछ।
तपाईको हरपलको साथी इमेज डायरी।
हार्दिक स्वागत छ श्याम राणा, मिना बुढाथोकी र सँगै बालचन्द्र बराल यी तिनै खम्बालाई सम्पूर्ण मिडियामा।
धन्यवाद हजुर पनि मिडियाको खम्बालाई धन्यवाद छ धेरै धेरै।
ओके हजुर त हराउनु भयो, कहाँ हराउनु भयो?
आया। म हराएको त छैन, हरा जस्तै मात्रै भएको भाइ।
यो विवाह पछि चाहिँ हराउने रहेछन् है श्यामजी।
ल भन्यो दाइ।
विवाहपछि बाबु भयो, बाबुपछि अब हिँड्न पनि अप्ठ्यारो भयो होला।
अर्को बाबु
अब त्यो बाबु हुर्केपछि आउँछिन्, फेरि आइसकिन् जजमेन्ट भएर आउनु भएको छ।
आइसकिन्।
ल स्वागत व्यक्त गर्न चाहन्छु।
हेर्नु त कति खुसीको कुरा।
सँगै दोहोरी गाएर हिँडेको साथी आज जजमा बस्दाखेरि खुसी लागेको छ र अझै राम्रो गर्दै जानुहोला।
ओ my God,
निष्पक्ष ढङ्गले आफ्नो दिमाग प्रयोग गरेर अगाडि बढ्नुहोला,
ओके, अब दिदीलाई
कलम चलाउनु होला।
कलम चलाउनु।
नै जोडिहालेँ। आज हामीले स्टेजमा तपाईँलाई त्यस्तो अवस्थामा देख्न पायौँ, हामीले भिडियोमा पनि देखाइरहेछौँ। श्यामजी त्यहीँ अगाडि हुनुहुन्थ्यो, सुनिरहनु भएको थियो तपाईँको समकालीन साथी, अनि सँगै बालचन्द्र बरालजी त्यहीँ सुनिरहनु भएको थियो तपाईँको समकालीनहरूको साथी। अनि तपाईँ मजाले लेखेर नम्बर काउन्ट गर्दै हुनुहुन्थ्यो, कसको कति दिउँ, कसलाई कति दिउँ, किनकि कसले राम्रो गायो। किन हिजोसम्म तपाईँ दोहोरी च्याम्पियनको चाहिँ च्याम्पियन भएको व्यक्ति पनि हो नि त होइन?
20 पुराङखना 22 त दिनौ,
यो त एउटा एकदमै उत्साहित क्षण हो नि। कस्तो हुँदो रहेछ अरूलाई नम्बर दिनु र आफूले नम्बर पाउनुमा, भन्नु त
कस्तो भन्दा नि अब पहिला पनि अरू साथीभाइले गाउँदाखेरि म आफूले गाउँदा गाउँदै पनि थाहा हुन्थ्यो कि अब मैले हार्छु कि जित्छु कि भन्ने कुरा।
थाहा हुन्थ्यो है।
अनि हजुर, अनि स्टेजमा साथीहरूले गाउँदाखेरि तल बसेर सुनेर जज गर्न सजिलो हुँदो रहेछ। तर निर्णायककै कापी कलम लिएर बसिसकेपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। आज मेरो पहिलो अनुभव चाहिँ त्यस्तो भयो।
अझ तपाईँ त सेमिफाइनलको टाइममा हुनुहुन्थ्यो, हेर्नुहोस् त सबभन्दा महत्त्वपूर्ण समय।
हजुर हो, गाह्रो हुँदो रहेछ। अब अरूले दिएको नम्बर र आफूले दिँदा त गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ है, त्यो पनि काउन्ट हुन्छ फेरि।
हजुर। हजुर।
मिनाले हराइदियो कि क्या हो भनेर त्यहाँ अब हार्नेले चिन्ता लिएन, जित्नेले मिनाले जिताइदियो भन्ने पनि होला होइन। सबैको आफ्नो आफ्नो सोच हुन्छ नि त फेरि यस्तो ठाउँमा।
त्यही हो, ढुङ्गाले नहान्नुहोस्, त्यही।
श्यामजी तपाईँलाई चाहिँ त्यसरी होइन, श्यामजी
हान्ने भए हानिसक्थ्यो, अब हान्दैनन्।
हान्नुहुन्न मलाई।
तपाईँलाई चाहिँ जज बस्न मन लाग्यो कि लागेन जस्तो मिनाजी बस
होइन, मन त लाउँछ। अब दुई चार ठाउँ पनि बसेछु, डान्सको पनि जज बसेछु, लोकगीतको पनि बसेको छु। सानोतिनो कार्यक्रममा यो ठुल्ठुलो महिला महोत्सवमा चाहिँ गरेको छैन। क्लब स्तरीयमा चाहिँ आफूले अभ्यास पनि हुन्छ भनेर मैले गरेँ।
भनेको तपाईँले चाहिँ सन्यास लिनुभएको हो कि दोहोरी प्रतियोगिताहरूको लागि? किन खोइ त यसपालि लिनु भएन, गाउनु भएन नि त।
किन सन्यास लिने है छोरो? म त अहिले त एक दिन पनि खाली छैन। आज पनि उहाँ 1 लाखको कार्यक्रम छोडेर आएको छु, हेर्न मात्रै भनेर, सहभागी हुनपर्छ भनेर। अब हिजो अस्ति त्यस्तै थियो र भोलिबाट पनि हिँडेकै नै हुन्छु। म फुर्सद भयो भने त फेरि लिने हो, प्रतियोगितामा
ओहो,
लिने हो।
भाग लिने हो।
ए भनेको यो नछोड्ने तपाईँ।
पहिला पहिला 10-12 हजार 20 हजारको पुरस्कार हुँदा त कहाँ कहाँ नौ डाँडा पारी पनि हाम फाल्दै दुगुरिन्थ्यो। अहिले 3 लाख हुँदाखेरि त किन नआउने, म त आम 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 त भएको थियो, तर यता कार्यक्रम परेको कारणले म आउनु भ्याइनँ।
अहिले त 3 लाख छ। ए 3 लाख भन्दा उ त फेरि एकै दिनमा 3 लाख कमाउन पनि सकियो
हो।
त्यो पनि हुनसक्छ, त्यही भएर मैले आउन भ्याइनँ।
त्यस्तो।
अरू अरू बेलामा पऱ्यो भने अब पोखरा 5 लाखको हुँदैछ अरे, म त त्यसलाई छोड्दै छोड्दिनँ, जाने हो।
त्यही भएर पो जज नबसेको रहेछ भनेर बुझ्यो।
हो, जाने हो, जानुपर्छ र आफ्नोमा भएको खुबी प्रयोग गर्नुपर्छ। ढाँट्न भएन, छल्न भएन, आफूले आफ्नो कला देखाएर खान बस्न त हुन्छ के।
ए बिचरा आउँदै भए नि हुन्थ्यो।
अब यता बालचन्द्र बरालजीसँग जोडिन्छु। तपाईँ पनि आज आउनुभयो, हुन त तपाईँ प्रतिष्ठानकै केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अझै त्यहाँ छुट्टै तपाईँको भूमिका रहन्छ नि, र पनि त्यहाँ रहँदै गर्दाखेरि सबै निर्णायक हुँदै गर्दा अझै तपाईँले निर्णायकको त्यो भूमिका निर्वाह गर्न किन चाहनु भएन?
हजुर
कि संस्थाकै काममा व्यस्त हुनुभयो?
होइन, यस्तो छ, अब मूल्याङ्कन गर्न नजानेर नबसेको चाहिँ होइन, किनभने हामी पनि धेरै वर्ष गीत गाइसक्यो होइन। प्रत्येक तपाईँ दोहोरी च्याम्पियनको पनि म पनि उपविजेता हो, विजेता उहाँ, म उपविजेता हो।
उपविजेता हो नि।
फाइनलमा पुग्ने भनेको लगभग सबै विजेता नै हो क्या होइन, किनभने एउटा तलमाथि त हुनैपर्छ जो पनि होइन। तर पनि त्यो त्यहाँ भएर मात्रै हुनुभन्दा पनि एउटा, किनभने म कहिले गीत छोप्न परिरहेको थियो त टुक्क लेखनमा चाहिँ सहयोगीमा चाहिँ थिएँ, नम्बरै दिन मात्रै नपाएको, तर नम्बर दिनेमा चाहिँ एकदम बस्न मन थियो।
थियो।
सानोतिनोमा बसिरहेको गाउँघरकोमा त म एकदम पक्का निर्णायक नै हो, अहिले गरिरहेको हुन्छु, कहिलेकाहीँ चाहिँ नृत्य, कहिले लोकगीत, कहिले दोहोरी होइन। तर चाहिँ यो ठाउँमा पनि बस्न पाएको भए बसिन्थ्यो होइन।
अर्को वर्ष सायद तपाईँ हुने रहेछ।
यसो छ, राख्नै पर्छ भन्ने चाहिँ होइन, किनभने म गीत छोपे पनि मूल्याङ्कन गरेको कसले जित्यो कसले हार्यो सबै मलाई थाहा थियो, मुखले भन्दै हिँड्न पो भएन होइन, भएन। तर चाहिँ अब हो, नम्बर लेखनमा एउटा भूमिका हो, त्यो भनेको एउटा भारी बोके जस्तै हो। त्यो भारी बिसाउनको लागि समय पनि लाग्छ। उहाँहरूले यस्तो हो, अब हामीभन्दा अग्रजहरूले बालचन्द्रलाई राख्न ठिक हुन्छ भन्नुहुन्छ भने चाहिँ हामी अलरेडी रेडी छौँ।
बालचन्द्र यस्तो पनि भयो, संस्थागतै हुनुभयो, अझै सकभर जसले सन्यास लिइसक्नु भएको छ दोहोरी, र जो अब म बिस्तारै फर्म गर्छु।
सन्यास त कसैले पनि लिनु भएको छैन। यहाँ मिनाजी र मेरो यहाँ दोहोरी गाउने सल्लाह भइरहेछ यहाँ।
आजै
आज त होइन, यहाँ जामजाम जामजाम भन्ने कुरो भएको थियो। यहाँ कार्य समितिकै मान्छे त अब आयोजकै भएर के गाउनु भनेर मात्रै हो, नत्र हामी सल्लाह गर्दै थियौँ।
यसपालि पनि
हामी त पोखरा जान सक्छौँ है, हामी पनि श्याम दाई हेर्नु चाहिँ 5 लाखमा भनिदिए जान्छन्।
श्याम राणालाई हराउन के हो त, अब तपाईँलाई घाटा लाग्ने भयो
होइन, ठिकै छ। जति धेरै टिम भयो उति धेरै प्रतिस्पर्धा हुन्छ, उति धेरै रमाइलो हुन्छ, उति धेरै माइन्ड मेकअप हुन्छ होइन।
होइन? अनि फेरि अनि मिना र बालचन्द्रले हरायो भने तपाईँ फेरि रुँदै हिँड्ने होला नि।
अनि हिँड्दिनँ, जिन्दगीमा कति रोइयो कति हाँसियो, कोही बात नहीं, अच्छा लेकिन बच्चेदेखि चल्ता है, कोही बात
चल्ता है,
भने रुने त्यो सोच छैन।
छैन, फुर्सद भएदेखि जाने।
कहिले जिन्दगीमा रोइएन नि त हारेर
तर तपाईँहरू एकदमै फापेको जोडी पनि हो होइन? सम्भवतः झलक सङ्गीतमजीको आलाप स्टुडियोमा श्यामजी र तपाईँले गाएको दोहोरी त सुपर हिट भयो होइन?
त्यो माटो काटी चपरियालीमा भन्ने
हजुर हो।
होइन त्यो नै हो।
गीतले नै हो मलाई अहिले पछिल्लो क्रममा स्टेज सोतिर जाने अवसर मिलिरहेको छ।
अझै पनि दुई गीतमा जानुहुन्छ?
जान्छु, लकल झुकल गाइरहन्छु।
गाइरहनुहुन्छ है। तपाईँलाई जे होस् त्यो गीत सफल गीत भयो।
त्यो हो, सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो झलक सङ्गीतमलाई सम्झन चाहन्छु, आलाप रेकर्डिङलाई, र यसै गरी यी नेपाल रोधी घरप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत लाइभ दोहोरीबाट चम्किएको हो म चाहिँ, चम्केको चम्केको चम्कै भएको छु, चम्किरहन पाम, गम्किन नपरोस्, त्यही भन्न चाहन्छु। र मेरा स्टार मिस्टर ब्रदर सिस्टर यो भिडियो हेरेर बस्नुहुने सबैप्रति सम्मान छ। र आज रनिङ सिल 8औं रनिङ सिल प्रतियोगिताको
इङ्ग्लिसबाट पनि दिन्न।
भइरहँदा।
फाइनल भइरहँदाखेरि यो अवलोकन गर्ने क्रममा आउँदाखेरि यसरी बोल्ने अवसर मिल्यो, यहाँप्रति सम्मान छ। र 8औं रनिङ सिल सम्पन्न हुँदैछ र आफ्नो प्रस्तुति पनि राख्ने अवसर मिल्यो र चितवनवासीलाई पनि देखाउने अवसर मिल्यो।
तपाईँ त्यहाँ हेरिरहनु भएको छ, कसले जित्ला जस्तो लाग्छ? किनकि अब त जम्मा दुई टिम छ, फाइनलमा जाँदैछ।
अब ऐको निर्णय भइसक्यो, अब को सुन्न बाँकी नै छ, अब गएर सुनेर भनौँला। अब फाइनलमा जानु भने फाइनल चाहिँ मजाले सुन्ने हो।
फाइनल चाहिँ मजाले सुन्ने हो,
यो सेमी फाइनलको भइरहेको छ। जे होस्, सहभागी सम्पूर्ण टोलीलाई मुरीमुरी धन्यवाद छ। सहभागी हुँदै जानुहोला। यो श्याम राणा पनि त्यत्तिकै यत्तिकै आज श्याम राणा भएको होइन, 2058 सालबाट गीत आउँदै गीत आउँदै प्रतियोगितात्मक तरिकाले गीत आउँदाखेरि आज
कहानी सुरु भयो
बेसी धमाला कहानी भयो
यसरी भएको हो।
हो।
र ठिक छ, कोही बात नै, इमान्दारिता साथ अगाडि बढ्नुहोला, निरन्तरता दिएर एउटा मना हरिराखेर अगाडि बढ्नुहोला र सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र विजय हुने टोलीलाई पनि शुभकामना, धन्यवाद, र सहभागी टोलीलाई पनि मुरी मुरी धन्यवाद छ। हारे भनेर निराश नहुनुहोला। फेरि अरू अरू प्रतियोगिता कति छन् कति
होइन, पैसा त मजाले कमाउने भयो। श्यामजीले अहिलेसम्म कति कमाउनु भयो यो अहिले यो वर्ष? यति धेरै स्टेज छ,
यति यति कमाएँ मैले,
त्यो भनेको कति हो?
यति यति कति भन्नु, फेरि माग्न आउनु भने हेरौँ, फेरि मागौँला भन्यो होला, मैले त भन्दिनँ।
त्यो पुरै हजुर माग्दिनँ म, भन्नु न
एकैचोटि चार तले घर ठडाएपछि बल्ल भन्ने म त।
आउनुहोस् कमलजी हेर्न।
भनेको काठमाडौँमै भन्न सक्छ।
आउनुहोस् इन्टरभ्यू लिन। सक्छ, काठमाडौँमै जग हाल्दैछु, अब इट्टा ढुङ्गा माटो मिलाउँदैछु।
भाउजूलाई भनिरहनु भएको छ यो म घर बना
भन्दिनँ म कसैलाई भन्दिनँ, एकैचोटि ऊ के भन्छ गरे, एकैचोटि ल हो म
के हो यस्तो?
भन्दै भन्दैन
भनेपछि जम्मैको कोठा कोठा ल आमाको रुम, बाको रुम, दाइको रुम, भाउजूको रुम, बुढीको रुम, छोरीको रुम, श्याम राणाको रुम भनेर लेखेर च्याट्ट बनाएपछि
दाइ,
ए रुममा पनि
बोलाम्ला भनेको कहिले, गेस्ट रुम हो नि त, त्यसो भनेको कहिले हो कहिले।
साथीभाइको रुम पनि राख्नु है, साथीभाइको रुम, साथीभाइ रुम।
तर अहिले त पैसा श्याम राणालाई डोकोमा बोक्नुपर्ने अवस्था भइसक्यो पैसा।
अट्छ, डोकामा बोक्नु त पर्दैन, त्यही भएर झोला बोकेर हिँडेछु। एक दिन लिने अनि त्यसपछि भोलिपल्ट गएर ब्याङ्कमा राख्ने, नभ्याएको फेरि 2-3 दिनमा हुन्छ।
ब्याङ्क अहिलेसम्म सहकारीले खाइदिए त छैन तपाईँको
छैन, त्यस्तो सहकारीमा राखेको छैन मैले।
ब्याग त कोही छोरी मान्छेको जस्तो छ त श्यामजी?
सहकारीमा पहिला पहिला राख्थेँ, पहिला पहिला सहकारीमा राखेको एउटा मान्छेले 1 लाख रुपियाँ लगेको थियो, फर्काउँदै फर्काएको छैन।
चेन लाउनु कि दाइ?
फर्का खाएन? ए सहकारीले डुबाइदिएको
कति दुःख गरेर 100-150 त्यो दोहोरी साँझमा काम गर्दाखेरि कति दुःख गरेर जम्मा गरेको, फर्काउँदै फर्काएको छैन त नि।
मलाई पहिला
अब त्यो दिएन भने तपाईँहरूलाई पनि बोलाउँछु, मिडिया बाजी गरेर
त्यो 1 लाख उठाउने हो।
पराम्ला भनेको भनिएको छु के र।
ए भने त्यो मान्छे कन्ट्याक्टमै आएन तपाईँको।
अब के र,
मान्छेहरू चिनेको हो, चिनेको
आउनु त आछ, जहिले मागे पनि छैन बाउ भन्छ, छैन बाउ भन्छ, नहुनेलाई अब कुटेर भएन, पिटेर भएन, अचटे गु आउँछ, बोल्दा मुख मात्र दुख्छ, जाँदाखेरि अब खुट्टा दुख्छ, हातले दियो खुट्टालाई दुःख भन्छ जस्तै।
त्यही भएर अहिले सहकारीमा राख्नुहुन्न, सिधै ब्याङ्कमा जान्छ तपाईँको पैसा।
त्यस्तो ब्याङ्क कहाँ ठुल्ठुलो ब्याङ्क कहाँ छन्।
ब्याग हेरौँ न के के रहेछ ब्यागमा,
के चेक गर्ने मेरो स्टार के अरे खतरा मित्र के के हुन्छ हुन्छ मेरो राखन्दार किन देखाउने हुने कुरा पनि हुन्छ, नहुने पनि हुन्छ।
एकचोटि हेरौँ न। अघिको पर्स मैले राम्रोसँग देखिनँ,
ए नहुने कुरा के होला र,
के छ भन्नु न के
देखाइदिनु।
के त्यो पर्स चाहिँ छोरी मान्छे जस्तो रहेछ कि?
ए खै कहिलेकाहीँ छोरी मान्छेको झल्को लाग्यो भने यसो गर्ने राख्नु।
जस्तो श्याम राणा भयो भने चाहिँ तपाईँलाई एकदमै मुड फ्रेस हुन्छ होला होइन दिदी? तपाईँहरू प्रायः कहिलेकाहीँ कार्यक्रम एउटा
हामी धेरै प्रतियोगितामा सहभागी छौँ, सँगै पनि छौँ, प्रतिद्वन्द्वीमा पनि छौँ। जे होस् भइरहेछ हामी अन्तै
हो।
भन्नु त ल, मुड फ्रेस हुन्छ कि हुँदैन भन्नु त?
अहिले देखेको त होइन कि बरा।
दाइले हजुर मुड फ्रेस गरिदिनुहुन्छ।
मिना पहिला यत्रिकी थिए, यत्रो
अहिले पनि त्यत्रै छ नि ज्यान त।
अहिले त बिहा गरेर जम्मा ढल्लै भइछिन्, ल बधाई छ।
सुनै सुने हेर्नु त,
सुनै
यो त मेरो
ढल्लै भइछ,
सुन शिरदेखि पाउसम्म ल ठिक छ।
पहिलेदेखि थियो यति त।
हेरेँ हेर्नु न,
जस दाइलाई देखेपछि एकछिन भयो भने मन हल्का हुन्छ, रमाइलो गरिदिनुहुन्छ, मनको पिरहरू यताउता सबै भुलिन्छ,
रमाइलो हुन्छ।
हो, रुवाउन पो भएन त, रमाइलो दिन त हुन्छ, कसरी हुन्छ इन्टरटेनमेन्ट दिउँ भन्ने हुन्छ त।
रमाइलो हुन्छ।
अहिले पनि म बोल्दै गर्दा कसरी दर्शकहरूले हेर्दै हुनुहुन्छ, दर्शकहरूलाई कसरी इन्टरटेनमेन्ट दिने भनेर मैले तपाईँले सोधेका भन्दा अन्य जवाफहरू दिइरहेको छु कि मैले, हो कि होइन?
जवाब दिइरहनु भएको छ हो नि त। हो को
को हो यता आउनु फेरि?
श्याम राणालाई अझै प्रश्न सोध्नु रे, अझै प्रश्न सोध्नु भनिरहेको।
ल के भन्ने त,
अब बालचन्द्रको त हेर्नु त एउटा छोरा एउटा छोरी भयो होइन, मजाले आनन्द।
हजुर
अब दुईवटा सन्तान भइसकेपछि ढुक्क। श्याम राणालाई पनि दुई सन्तान चाहियो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन दाइले छोरो पाइदिए यसो भात खुवाइमा जाम्ला नाचम्ला, छैतीमा नाचम्ला भनेको खै दाइले भ्याउँदै भ्याउनन् बिचरा,
के अन्त घिन्ताउँदा हिन्ताउँदा हिँडेको हिँडै छु के अरे, फुर्सदमा बनाम्ला भनेको छोरो बनाउने बिहा छैन त नि, के गर्नु
फुर्सदै छैन।
उता मेयर मिटिङमा हुनुहुन्छ, कार्यक्रम व्यस्त होइन, यता तपाईँ बिजी, गाह्रो हुँदो।
के गर्नु, यस्तै छ। अब के गर्ने त, नगर्दा पनि ए फल्नाले केही गरेन केही गर्न सकेन भन्ने हुन्छ।
क्यारम त नि जाने हो अब।
गर्छु भनेर केही गरेर हिँड्दाखेरि घरकालाई टाइम दिन सकिया छैन।
ल
त्यही हो त नि। अब आमा बाबालाई पनि सेवा दिउँला भन्दा पनि नेपालमै छु तर सेवा गर्न पाइया छैन। बुढीलाई पनि सेवा गरौँला भनेको भ्याइया छैन। छोराछोरीलाई पनि यसो सँगै हात हात डोराएर स्कुल लैजाने ल्याउने गर्ने भनेको त्यत्तिकै भयो। छोरी हुर्की बिहा, अब त छोरी लजाउँছি।
ल पेट बढेछ, मोटाउनु भएछ क्या तपाईँ?
अरू हाइट बढ्दैन कि पेट मात्रै बढ्ने, अरू बढ्दैन नि।
अब त बुढो भयो नि त।
अँ त नि, घट्दै यसो गर्ने जाने बेला अन्त त्यस्तो भयो त नि।
मिना दिदी बच्चा ठुलो भइसकेको रहेछ, बाबु त एकदम बुझ्ने पनि भएछन्, झन्डै 2 वर्ष पुग्न लागे होइन, कतिको दुःख दिन्छन्?
दुःख त
हामीलाई थाहा
बेलै हो उसको चकचके बानी हो, त्यति बेलाको उमेरमा चल्छ।
बालचन्द्र दाइलाई थाहा छ, श्याम दाइलाई पनि थाहा छ। एकदमै यति बेला चकचक गर्ने भएछन्, दौडेको दौडै, रोए रुने दौड्ने सताउने।
चलेकै राम्रो हो नानी, चलेकै राम्रो हो।
हजुर एकदमै सताउँछन्।
पर लाटो भएर बस्नुभन्दा
हजुर
छ।
ज्ञानी पनि छ फेरि एकदमै। हजुर मभन्दा त अलिक होइन, म त त्यस्तो छैन, खै
तपाईँ जस्तो चकचके छन्, तपाईँ पनि चकचके हुनुहुन्छ अरे नि त।
अलि बढी नै।
सानोमा थिएँ कि है, सानोमा थिएँ र अहिले बाबु त्यस्तो भएको हो कि थाहा छैन त्यो चाहिँ।
हैया
तर ज्ञानी पनि छ, अलि चकचक पनि गर्छ बेला बेलामा सताउँछ।
कुरो भ्याइयो क्या जाम।
अब माटो काटे चपारी तिनैजनाले सम्भवतः हाम्रो बालचन्द्र सरले पनि यो गीत गाउनु भएको छ बेला बेलामा होइन काका, त्यो फेरि दोहोरी चल्दा प्रायः गाइहाल्छ।
हामी जहिले दिनकै गाउँछौँ हामी त।
अलिकति यता फर्केर बालचन्द्र सर, उता फर्केर, मतिर होइन उता फर्केर, सुरु तपाईँबाट ल।
रनिङ सिलमा भेट भयो फेरि, दङ्गै पर्छु मिनाको मुख हेरी, माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज ओइ काली परौली नि यही ज्यानको पालीमा, धेरै जोरी नखोज ओइ काली परौली नि यही ज्यानको पालीमा।
धेरै जोरी नखोजा काले परौला नि एकजनाको पालीमा।
हे किन अहिले पर्दैछौ दङ्ग, पहिले बिहे गरेनौ मसँग, माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज ओइकाले परौला नि यही ज्यानको पालीमा, धेरै जोडी नखोज ओइकाले परौला नि यही ज्यानको पालीमा।
हा गर्छु भन्थे समय आएसी, तर्किहाल्यौ जापानिज पाएसी, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज ओइ मिना परौली नि यही ज्यानको पालीमा, धेरै जोरी नखोज ओइ काली परौली नि यही ज्यानको पालीमा।
के हो दाइले चलाएको त म त।
ए खै कसरी स्यामेको भन्थ्यौ, मलाई पनि भेट हुँदा यही भन्थ्यौ, माटो काटी छ परियालीमा।
यही भन्थ्यो चपरी आलीमा, धेरै नखोज ओइ काली नि यही ज्यानको पालीमा, धेरै जोरी नखोज ओइ मिनी परौले यही ज्यानको पालीमा।
ए धेरै जोरी नखोजा ओइ काले परौली नि यही ज्यानको पालीमा। जोरी नखोजा ओइ काले परौली नि यही ज्यानको पालीमा।
हे न त श्यामको नभए बालेको, आज आफै छौ इज्जत फालेको, माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज ओइकाले परौला नि यही ज्यानको पालीमा, धेरै।
बाँकी जीवन रमाइलो मनाम, जे भो भइगो मन कालो नबनाम, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज ओइ बाले परौला नि यही ज्यानको पालीमा।
परौला नि यही ज्यानको।
ओके, अब हामी अन्तिम अन्तिममा पनि छौँ। यति राम्रो तपाईँहरूको जोडी छ, तपाईँहरूको यो जोडी भनौँ कि तपाईँहरूको सहकार्य छ, यसलाई असाध्यै खुसी पनि बनाउँछ।
Thank you.
बालचन्द्र सरलाई सोधिहालेँ होइन, दर्शकहरूले समाचार हेर्नेहरूले त थाहा भइसक्यो यो निलम्बन फुकुवा भएको दोहोरी प्रतिष्ठान कार्यक्रममा आइसकेपछि मैले अझै यो अन्तर्वार्ता हेरेपछि त्यो थाहा होस् होइन, यो तोक लाएर कोट लाएर मजाले आइसक्नु भएको छ। दोहोरीमा निरन्तर तपाईँको त्यो साथ छ, त्यो मिसअन्डरस्ट्यान्डिङ भनौँ, कतिपय संस्थागत मिसअन्डरस्ट्यान्डिङ पनि भयो होला, कतिपय सञ्चारकर्मी हाम्रो पनि मिसअन्डरस्ट्यान्डिङ हामीले समाचार बनाउने क्रममा पनि भयो होला होइन।
होइन ठिक छ।
र अहिले मजाले कार्यभार सम्हालिरहनु भएको छ नि होइन?
समाचार बनाउने एक नम्बर तिमी नै हो।
दाइले भनेको ठिकै हो।
दाइलाई नि बेला बेला टच्चा जान्छ होइन सधैँ?
होइन,
हुन्छ, उथल पुथल हुन्छ, हुन्छ गर्दै जाँदा गुन्दै जाँदाखेरि
यस्तो छ जिन्दगीमा त्यतिको उथल पुथल नभए त प्रगति नै हुँदैन नि त।
के हो।
यस्तो तपाईँले त्यो भनिरहँदा सोधेर यस्तो हो, निलम्बन फुक्का नभएको त यहाँ आउने पनि थिएन होला होइन, आइन्थेन होला पनि, भएको उहिले हो। तर त्यस्तो छ, मान्छेले त्यो निलम्बन गर्ने बेलामा चाहिँ चर्चा बढी हुँदो रहेछ, तर चाहिँ फोका आउँदा चाहिँ थाहा हुँदो रहेछ।
फुक्का भएपछि थाहै हुँदो
जहिले पनि नराम्रो चिजलाई फोकस गर्नुहुन्छ क्या हजुरहरू पनि, कसै राम्रो चिजलाई नै फोकस गर्नु न कहिलेकाहीँ होइन।
होइन, हामीले त गरे हो। तपाईँको फुक्का त पहिला आएको,
तपाईँले रिता अब हाम्रै अध्यक्ष टिमहरूलाई लगायत सम्पूर्ण टिमहरूलाई कार्य समितिले बालचन्द्रजीको त्यति बेला निलम्बन गरेमा त्यस्तो न्युजहरू आइरहेको थियो। अहिले हजुरबाट कोही सेयर देख्दिनँ मैले, केही स्ट्याटस देख्दिनँ, बालचन्द्रजीलाई स्वागत छ भनेको केही पोस्ट देख्दिनँ, किन हो भनेर सोध्न सक्नुहुन्थ्यो, प्रश्न गर्नुभयो कहिले?
आज सोध्छु म, आज त त्यहाँ प्रश्न गर्छु म, आज कार्यक्रम सोध्छु,
सोध्नु भएन नि त, किनभने त्यो कुरा होइन। अघि पनि अघि होइन हाम्रो सन्तोषजीसँग नि भेट भएको थियो होइन, उहाँले नि भन्दै हुनुहुन्थ्यो कि तपाईँ निलम्बन भएको चाहिँ बेसरी थाहा पाइयो, हल्ला भयो, तर फुक्का भएको थाहा पाइनँ, किन यस्तो छान्ने चुने जे कुरा पनि हेर्नुहोस् नराम्रो कुरालाई मान्छेले बढी फोकस गर्छ राम्रो कुरालाई भन्दा भन्नुभएको थियो। तर केही छैन, केही बात छैन, होइन होइन ठिक छ, मजाले मजाले होइन, स्टेजमा सोद्धा नि हुन्छ, घरमा गएर सोद्धा नि हुन्छ।
केही बात छैन। अहिले म त्यो फेरि अध्यक्षज्यूलाई मजाले स्टेजमा सोध्छु यो पक्कै यो प्रश्न। ओके, यो यो अहिले एउटा आतङ्क आयो अन्तिममा, म यो जाँदै गर्दा मैले प्रश्न गरिहालेँ, एउटा के आतङ्क आयो भने हुन त तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ, कलाकारहरू चाहिँ तपाईँहरू जस्तो राम्रो कलाकारहरूले कति दुखी पीडितहरूलाई सहयोग गर्नुभएको छ, तपाईँहरूको कारण हामीले पनि सहयोग गर्न पुगेका हुन्छौँ।
सोध्नु हजुर हो
कोही व्यक्तिहरू एकदम नक्कली पीडित बनेर आइदिँदाखेरि गाह्रो हुँदो रहेछ कि अहिले प्रसङ्ग ठ्याक्कै बिर्खजीको, किनकि केस दर्ता भइसक्यो, अब त उहाँ नक्कली हो भने प्रमाणित भयो आजबाट पूर्ण रूपमा।
हजुर।
यस्तो बिरामीहरूले गर्दाखेरि त कतिको गाह्रो भएको छ तपाईँहरूलाई चाहिँ, किनकि तपाईँको माध्यमबाट पनि धेरै सहयोग आएको
मलाई त हो म एकजना तपाईँले पनि पहिला कुरा गर्नुभएको थियो होइन, एकजना दिदीको त्यो ब्रेस्ट क्यान्सरको मैले तपाईँसँग कुरा गरेको थिएँ होइन, फेरि पनि दिदीले आज मेसेज गर्नुभएको थियो, बिचरा म त कस्तो अन्तिम स्थितिमा भइसकेँ भाइ, मसँग पैसा भएन, एउटा सुई लाउन पाएँ, अझै म केही वर्ष बाँच्छु रे, सानसाना नानी बाबुहरू छन्, के गर्ने होला भन्दै मेसेज गर्नुभएको थियो आज मात्रै होइन। त्यो कुरालाई फेरि तपाईँहरूसँग राखौँ भन्दा पनि हामीले कलाकारले जहिले यस्तै यस्तै लिएर आउँछन्, यसको पनि फेरि माई खाने भाँडो भयो, यसो गरौँ भनेर फेरि गाली गर्नुहुन्छ कि भन्ने डर पैदा हुन लागिसक्यो त्यो कुराहरू नि। साँच्चीकै बिरामीले पनि हामीले त्यो कुराहरू सहयोग गर्नको लागि अप्ठ्यारो पर्ने भएको छ क्या। त्यसै भएर अब यस्तो गर्न त्यस्तो एउटा नक्कली देखेर सबै नक्कली हुन्छ भन्ने कुरा छैन। बिस्तारै अब हामीलाई के चेतना भयो भने राम्रोसँग बुझेर प्रमाणसहित बिरामी हो होइन, हस्पिटलको सबै कुराहरू रेकर्डहरू लिएर सिफारिसहरू बोकेर मात्रै सहयोग माग्न जान पर्ने भयो, नत्र भने आफूलाई अप्ठ्यारो पर्ने भयो क्या अब होइन। त्यो कुरा एउटा हामीलाई जोगिने वातावरण पनि भयो, एउटा पहिले सजग हुने बाटो पनि भयो। तर चाहिँ त्यही हो, अब नक्कलीले गर्दाखेरि सक्कलीलाई गाह्रो हुन्छ अब।
तपाईँ पर्नुभयो कि नै त्यो घटनामा ठ्याक्क पैसा सहयोग गर्नु
त्यस्तो नक्कली बिरामी त परे छैनन्, मैले धेरैलाई सहयोग गरेको छु, सक्कली नै हुनुहुन्छ, कतिको उद्धार भएको छ। जे होस् त्यस्तो चाहिँ नगरिदिनु होला बिरामी भनेर। फेरि त्यो बिरामीलाई सहयोग गर्ने क्रममा पनि अब छानबिन गर्ने, हेर्ने कस्तो किसिमको बिरामी हो भन्ने हामीले सजगता अपनाउन पर्छ।
साधु भाइ
अब
झुक्क्याइदिँदो रहेछन् नि त, थाहै हुँदैन। हेर्नुहोस् त,
झुक्काउँदो रहेछ के अरे। अब खै त्यति बेला त्यो बिर्ख भाइले पनि त्यो सहयोग माग्दाखेरि रगतै आएको पनि त्यो के हो, साँच्चै नै हुलचेयर हिँडिया थिए, त्यो के हो, त्यो त्यत्तिकै नबिरामीलाई त दिन्न के अरे त्यहाँ एयरपोर्टमा पनि बिरामी नै भएर होला।
डुबाई डुबाई बिर्खेल डुबाई, त्यो पनि के हो,
अब तिन चाहिँ क्यान्सर नभएर अरू टेन्सरको होला, त्यस्तो होला।
अरू केही बिरामी, अल्सर बिरामी,
बिरामी चाहिँ बिरामी नै थिए होलान् कि
लास्टमा त रगत पनि त्यो नक्कली रहेछ भनिरहेछन्।
कुन्नी, अब उनीहरूलाई थाहा होला, कलाकार हुन् के अरे, कला देखा होला।
उनीहरूलाई थाहा होला, थाहा होला।
ओके ओके, जाँदा जाँदा दिदी के भन्नुहुन्छ? आज त जजै बन्नुभयो, जाँदा जाँदा के भन्नुहुन्छ?
जाउँ क्या हामी।
जाँदा जाँदा बाई बाई भन्छ।
नमस्कार।
जाँदा जाँदा विशेष गरी लोकदोहोरी प्रतिष्ठानकी अध्यक्ष आदरणीय दिदी रिता थापा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउनु कि त।
कहाँ भागेको दाइहरू अघि?
ल ल हुन्छ हुन्छ, तपाईँले
रिता दिदीलाई धेरै धेरै धन्यवाद। अगाडि बोले है, के के भने बिर्सेँ म त।
हजुर ओके, रिता दिदीलाई धन्यवाद दिनुभयो।
विशेष गरी लोकदोहोरी प्रतिष्ठानकी अध्यक्ष आदरणीय दिदी रिता थापा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदी हजुरलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ दोहोरी त गाउनुहुन्छ नि अब?
गाउँछु नि, किन नगाउनु भाइ, गाउँछु, दोहोरी गाउँछु। यसपालि चाहिँ अहिले चाहिँ बाबु पनि सानो छ, त्यही भएर मैले निरन्तरता दिन सकेको छैन प्रतियोगितामा।
फेरि निरन्तरता,
हजुर फेरि फेरि दिनेछु, गाउनेछु। त्यही भन्न चाहन्छु। अब पहिलो अनुभव आज दिदीबाट सुरुवात भएको छ, लोकदोहोरी प्रतिष्ठानको ठुलो कार्यक्रमबाट जज बस्ने मौका मिलेको छ। त्यही हो, एकदम खुसी छु हजुर यहाँनिर।
यो निरन्तर रहोस्। तपाईँले जसै तपाईँले भने जस्तै एउटा महिलाले केही गर्न सक्छ भन्ने आँट रिता दिदीले दिनुभएको छ।
हजुर
तपाईँहरू जस्तो महिलाहरू पनि आएर दोहोरी प्रतियोगिताको जज बन्नुभएको छ। यो निरन्तर देख्न पाऊँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भाइ हजुरलाई।